नमस्कार, म डिल्लीराम खनाल। मैले यो मुलुकको भविष्य सुरक्षित देखिनँ। तपाईँ हामी कोही पनि सुरक्षित छैनौँ। कारण यो मुलुकमा 46देखि नै अब यो खेल खेलिँदै आइयो, होइन? मैले मोटामोटी आज दुई चारवटा कुराहरू चाहिँ भन्नै पर्ने भयो। मुख्य गरी अस्ति यो जेनजीको जुन आन्दोलन जेनजीको नाममा गराइयो है, जेनजीको नाममा गराइएको आन्दोलन र आन्दोलनबाट चाहिँ जुन प्रतिफल प्राप्त भयो भनेर एक थरी चाहिँ झुन्ड अहिले यहाँ गदगद छ, त्यो विषयमा म प्रवेश गरौँला। र त्यो आन्दोलनमा हामीले देख्यौँ हाम्रा प्रहरी सङ्गठन जो छ, हाम्रो प्रहरी सङ्गठन र प्रहरी सङ्गठनका साथसाथै सशस्त्र प्रहरी, यिनीहरूले सरेन्डर गरे, हतियार कति लुटपाट भयो है। र प्रहरी सङ्गठनको हतियार चाहिँ लुटपाट हुनु यो सुनियोजित षड्यन्त्र हो, यो खुलेरै भन्छु म। हद्दै भए यिनीहरूले मार्ने होलान्, त्योभन्दा बाहेक केही गर्दैनन्, हद्दै भए थाहा छ मलाई। र सेना र सशस्त्रले चाहिँ नि सरेन्डर गर्यो, यो ध्रुव सत्य हो। अब पालो सेनाको, नेपाली सेनाले कसरी चाहिँ तपाईँको चाहिँ नि सरेन्डर गर्दैछ भन्ने कुरामा आउँदैछु। किन भन्दाखेरि यो जुन आन्दोलन भयो नि, यो आन्दोलन यो ओली 70 वर्षका केपी शर्मा ओलीलाई हटाएर 83 वर्षकी भनौँ न सुशीला कार्कीलाई कुर्सीमा राख्नको लागि गरी हाम्रा नानी बाबुहरूले चाहिँ ज्यान गुमाएका थिएनन्। यी बिचरा नानी बाबुहरूको चाहिँ कस्तो भयो भन्नुहुन्छ भन्दाखेरि, हेर्नुहोस् है, सामान्य कुरा, यो आम जनताले बुझ्ने गरी भन्नुपर्छ। मैले यो दसतिर यो घुमाएर कुरा नगरौँ। यो कस्तो भइदियो भनेदेखि बिचरा हाम्रा नानी बाबुहरूलाई अगाडि चाहिँ मोहरा बनाएर लगियो है। अनि त्यो आन्दोलन जुन शान्तिपूर्ण नै थियो नानी बाबुहरूको, त्यो उशृङ्खल थिएनन्। त्यहाँ बिचबिचमा उनीहरूले ए घुसपेट हुन सक्छ भन्ने पनि चनाखो पनि भएको देखिन्थे। बिचरा हो भयो, आन्दोलन पनि भयो, यत्रो चाहिँ जनधनको क्षति पनि भयो, सरकार पनि तपाईँको चाहिँ अवैधानिक हिसाबले नै परिवर्तन भयो। यो अवैधानिक नै हो है, वैधानिक होइन। र जुन व्यक्तिलाई चाहिँ प्रधानमन्त्रीमा राखियो त्यो पनि वैधानिकता चाहिँ प्राप्त चाहिँ भएको मान्नै सकिँदैन कुनै पनि चाहिँ तपाईँको चाहिँ कानुनका विज्ञले। र के भइदियो त आन्दोलन हाम्रा नानी बाबुहरूको भन्दाखेरि, कोइलीले जुन चाहिँ उसको आचरण जुन हुन्छ नि, कोइलीको आचरण हो त्यही गरिदियो। के गरिदियो भने नानी बाबु अगाडि बढे होइन, उनीहरूलाई त देखाए घुसपेट व्यापक भयो। त्यस पछाडि केपी शर्मा ओलीले राजीनामा दिएर चाहिँ हेलिकप्टर चढेर भागे पनि ज्यान जोगाउन। यिनलाई देश जोगाउन जनता जोगाउनको सरकार चाहिँ छैन है, फेरि थिएन। यो विभिन्न चाहिँ तपाईँको चाहिँ घटनाक्रमले यो पुष्टि गरेकै कुरा हो। र यिनी भागे, यिनी भागिसके पछाडि आन्दोलनले चाहिँ एउटा के छ भन्दाखेरि जुन हिसाबको चाहिँ गति लिनु पर्थ्यो होइन, त्यो उचाइ लिनु पर्थ्यो, त्यो पुरा भएन। नानी बाबुहरू यसमा चाहिँ कन्भिन्स चाहिँ हुन्छौ तिमीहरू, म बिस्तारै भन्छु। र कोइलीको के हुन्छ भन्दाखेरि आचरण, उसले आफूले दुःख गरेर चाहिँ कुनै पनि चाहिँ तपाईँको चाहिँ आफ्ना सन्तानहरू कोरल्दैन कि। उसले कोइलीको जुन किसिमको चाहिँ तपाईँको चाहिँ अन्डा हुन्छ, त्यो किसिमका चाहिँ चराहरूको, अरू अरू चराहरूको पनि त्यही किसिमको अन्डा हुन्छ कि। अनि त्यो अन्डा चाहिँ के गर्छ भन्दाखेरि त्यो अन्य चराको चाहिँ उसले त्यहीँ मिसाइदिन्छ। र मिसाइसके पछाडि त्यो सबैभन्दा फेरि छिट्टो फुल पार्ने चाहिँ अन्डा पार्ने भनौँ न, त्यो प्राणी चाहिँ तपाईँको चाहिँ चरामा भनौँ न कोइली नै हो। फाटफुट पारिदिन्छ, ऊ हिँडिहाल्छ। हिँडिसके पछाडि अरू अरू चराले चाहिँ अब त कोराल्छन्, कोरालिसके पछाडि सबैभन्दा छिट्टो कोरालिने त्यो अरू अन्डा मध्येमा त्यही चाहिँ कोइली हुन्छ। र कोइलीले त्यो अलिक स्ट्रङ हुन्छ त्यो कोइलीको बच्चा, र गुणबाट चाहिँ त्यो अन्डा अरू अन्डा त्यो कोरालिन बाँकी भएका अन्डाहरूलाई चाहिँ भुइँमा चाहिँ अब है तपाईँको के हुन्छ भन्दाखेरि उसले चाहिँ आफू अन्डाबाट निस्किने बित्तिकै सबै चाहिँ तहस नहस पारिदिन्छ, सबै चाहिँ भत्ताभुङ्ग पारिदिन्छ, अरू अन्डाहरूको चाहिँ अस्तित्व त्यहाँ रहँदैन। र आफूले कोरालेको चाहिँ के हुन्छ भन्दाखेरि सन्तानै हो नि त, मातृत्व त हो नि। बिचरा ती चराहरूले यति दुःख गरेर हुर्काउँछन् है त्यो कोइलीको बच्चालाई। त्यो कहिलेकाहीँ त कस्तो देखिन्छ भने नानी बाबुहरूले हेर्न सक्छौ, अहिले त यो युट्युब गुगलतिर खोज्दा भइहाल्छ, कसरी चाहिँ कोइलीको चाहिँ बच्चा चाहिँ होइन हुर्किन्छ भन्ने त्यो शीर्षकमा हेर्ने हो भने त्यो सबै थाहा हुन्छ। र पछि चाहिँ तपाईँको खुवाउँछन् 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 खुवाउँछन्, त्यो बिचरा सानसाना चराहरूले पनि त्यो आफूभन्दा यत्रो हुन्छ त्यो कोइलीको चाहिँ बच्चाहरू चाहिँ हुर्किँदै जान्छ, ठुलो हुँदै जान्छ, माउ चाहिँ सानो छक्क पर्छन्, अब खुवाउनै पऱ्यो।
अनि जब ऊ वयस्क हुन्छ फुर्र उडेर चाहिँ के छ भन्दाखेरि कोइलीको ग्याङमा जान्छ। र अहिले ठ्याक्कै हाम्रा नानी बाबुहरूको चाहिँ नि त्यही भयो। नानी बाबुहरूले चाहिँ मुलुकमा चाहिँ भ्रष्टाचार हुँदैन, नहोस् होइन, एजेन्डा राम्रो थियो नि त, वैदेशिक हस्तक्षेप नहोस्, सुशासन होस् होइन, स्वदेशमै रोजगारीको प्रत्याभूति होस् भन्ने हिसाबले चाहिँ नि त्यो ठुलो चाहिँ नि गम्भीर षड्यन्त्रकारीहरूले त्यो षड्यन्त्र खेले, षड्यन्त्रको शिकार नानी बाबुहरू भयो। अनि प्रतिफल चाहिँ ठ्याक्कै चाहिँ नि खाने बेलामा के भयो भन्दाखेरि आफ्नो भनेर सम्झिरहेको थियौ नानी बाबु तिमीहरूले होइन, तर के भइदियो भन्दाखेरि प्रतिफल अर्कैले खाइदियो, अर्कैले खाइदियो। त्यस्तै तपाईँको चाहिँ कस्तो हुन्छ भने यो मैले त प्रयोग पनि गरेको छु होइन, हामीले गरेका थियौँ, त्यो अरूले पनि गरेका छन्। त्यो हाँसको अन्डा कहिलेकाहीँ चाहिँ तपाईँको चाहिँ नि कुखुरीले थोरै थोरै अन्डा पारे हुन्छ र विशेष गरी चाहिँ नि यसो पाहुना साहुना आउँदाखेरि केटाकेटीले अलिकति भिटामिन पनि हुन्छ भनेर यसो चाहिँ त्यो अम्लेट बनाएर खाने होइन, कतिपय ठाउँमा त्यो हुन्छ र बोइल गरेर पनि खाने हुन्छ। अब के गर्ने त भन्दाखेरि ए हाँसका अन्डा रहेछन्, हाँसका अन्डा पनि कुखुरालाई राखिदिउँ न भन्ने, कुखुराको चाहिँ नि त्यो होइन कुखुरा बस्ने त्यो खोरमा भनौँ त गुडमा चाहिँ नि राखिन्थ्यो। कुखुराले बिचरा त्यो ओथारो बस्दाखेरि चाहिँ नि चल्ला सँगसँगै चाहिँ टिउरा पनि भनेको हाँसको बच्चा पनि तपाईँको के छ भन्दाखेरि उसले कोराल्थ्यो। अनि माउकै पछि पछि लाग्नु पर्यो। कहिलेसम्म लाग्छ भन्दाखेरि जब उसले अलिकति टिउरो चाहिँ नि पानी देख्न साथ हामफाल्छ नि, अब आमालाई त माया लाग्छ, सन्तान हो, आफैले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कोरालेको सन्तान हो नि त, जन्माएको सन्तान हो भन्ने। अब त पोखरीमा जान्छ बिचरा, त पोखरी अब पानीमा के गर्नु, क्वाक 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 गर्दै चाहिँ त्यो पोखरीको चाहिँ त्यो डिलको वरिपरि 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 मात्रै हिँड्ने हो। त्यो आफूले दुःख गरेको चाहिँ के भयो भन्दाखेरि अब त्यो हाँसको हाँसैतिर जान्छ, उही गधा गधासितै होइन, बाख्रा बाख्रासितै, भेडा भेडासितै भने जस्तो त्यही भयो। अब यहाँनिर अब के हुँदैछ त, अब यो मुलुकमा हामीले कति चाहिँ तपाईँको चाहिँ दुःख पाउँदैछौँ, कुन कुन के के कारणले दुःख पाउँदैछौँ, अब त्यसमा हामी थोरै बहस गरौँ। मुख्य कुरो नेपालमा चाहिँ नि यो किसिमको अराजकता भयो होइन, हत्या हिंसा तोडफोड आगजनी आदि इत्यादि सबै भएर विशेष गरी चाहिँ नि 13,000को सङ्ख्यामा यहाँ अहिले चाहिँ अरू सम्पर्कमा आयो भनिएको छ, तैपनि 13,000 हाराहारीको सङ्ख्यामा चाहिँ तपाईँको चाहिँ नि कैदमा रहेका चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि कैदीहरू अहिले बाहिर निस्केका छन्। र नेपाल चाहिँ तपाईँको अहिले के हुँदैछ, आर्थिक रूपले पनि अब तन्नम दरिद्र, नेपाल चाहिँ कालो सूचीमा पर्ने सम्भावना चाहिँ प्रबल छ, किनभने ग्रे लिस्टमा त परिसकेकै छौँ हामी। अब के हुने भयो त भन्दाखेरि सर्वप्रथम यो जुन गेम गरिरहेका छन् नि पश्चिमाहरूले नेपालमा, ए हाम्रा चाहिँ तलतिर माथितिर छिमेकीहरू मुख दर्शक भएर बसेका छन् है, यहाँ चाहिँ तपाईँको चाहिँ बलेको चाहिँ हाम्रो देश बलेको हाम्रा नानी बाबु चाहिँ होइन जुन अनाहकमा चाहिँ तपाईँको मृत्युवरण गर्नु पर्यो, त्यो देखेर यिनीहरूले चाहिँ त्यो होइन भवन जलेका उ गरेर राम्रो चाहिँ रमिता हेरिराखे है, आगो निभाउँछन् भन्ने चाहिँ छिमेकीलाई त हुन्छ नि, त्यो पनि देखिएन। त्यो डढेको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि खरानीको चाहिँ तपाईँको चाहिँ थुप्रोमा बसेर सेनापतिले पनि राम्रै चाहिँ प्रधानमन्त्री चाहिँ त्यो ओथारो बसेर चाहिँ कोरलेछन्, त्यो पनि ठिकै छ। सेनापतिजीलाई पनि ल सेल्युट नै छ, कोरल्नुभयो, राम्रै कोरल्नुभयो। अब विशेष गरी चाहिँ तपाईँको कस्तो हुन्छ भने यहाँ लगानीको पनि तपाईँको चाहिँ के छ भन्दाखेरि ग्यारेन्टी भएन कि यो जुन उद्योगी व्यवसायी होइन त्यो वर्ग पनि त्रसित भयो। त्यो वर्ग त्रसित भइसके पछाडि अब पुँजी पलायन हुन्छ। पुँजी पलायन भइसके पछाडि यहाँ चाहिँ फेरि चरम चाहिँ तपाईँको के छ भन्दाखेरि बेरोजगारको समस्या अरू हुन्छ। एक त त्यसै पनि बेरोजगार बनाएको थिए यिनीहरूले, तीमाथि अलिअलि अलिअलि भइराखेका पनि ती पनि सबै चाहिँ ठप्प भइसके पछाडि त्यो पनि अब पुँजी पलायन भएपछि ती पनि बेरोजगार हुने भए। अनि बेरोजगारको सङ्ख्या अनि अरू थपिँदैछ। कसरी थपिँदैछ भन्नुहुन्छ भने जस्तो साउदी, कतार अनि त्यो भनौँ न खाडी वरपर भएका र मलेसिया लगायत अन्य चाहिँ राष्ट्रमा हाम्रा चाहिँ नि युवा शक्ति जुन गएको छ, ओहो यो त कालो सूचीवाला हुन् है, कालो सूचीवाला हुन्, लु राख्नु हुँदैन भन्छ। विशेष गरी चाहिँ नि एसियामा अमेरिका सबैभन्दा ठुलो र शक्तिशाली चाहिँ दूतावास भनेको साउदीमै छ। साउदी पछाडि नेपालको चाहिँ काठमाडौँको हो, एसियाको सबैभन्दा चाहिँ शक्तिशाली। र त्यो एरियामा विशेष गरी चाहिँ अमेरिकाकै ग्रिपमा छन् त्यहाँका राष्ट्रहरू। अब यी गोर्खेहरूलाई लखेट्दै भनेपछि चाहिँ उनीहरूले लखेट्छन्, तिमीहरू चाहिँ कालो सूचीमा परेका है, तिमीहरूले चाहिँ अब यी पनि अब कस्तो फेरि डर पनि हुन्छ। जस्तो अब यहाँ चाहिँ यो ट्रेड युनियनका नाममा यी अपराधीहरूले कतिसम्म गरेका छन् भने कहिले महिला अधिकार कहिले बाल अधिकार भन्दै चाहिँ नि ट्रेड युनियनका नाममा यहाँका चाहिँ तपाईँको चाहिँ नि निजी क्षेत्रबाट सञ्चालित सबै ध्वस्त पारे नि त होइन।
अब उनीहरूले चाहिँ त्यही आवरणमा के गर्छन् भन्दाखेरि साउदी होइन लगायतका चाहिँ खाडी मलेसियाका राष्ट्रहरूमा चाहिँ तिमीहरूले अब यहाँ चाहिँ अर्कोले उकासिया हुन्छ, ल ट्रेड युनियनको अवधारणा ल्यायो भन्छन्, के भन्छन्, एउटा न्युता बनाउनु पर्यो नि। हाम्रा गोर्खे पछाडि बुद्धि सबैलाई भने होइन, जसको चाहिँ यो पछाडि बुद्धि हुन्छ नि, यो अहिलेका चाहिँ नेताहरूको जस्तो सङ्गत त्यस्तैको भएपछि त्यस्तै हुन्छ। अनि एक दुई ठाउँमा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि त्यहीँकै चाहिँ उद्योग होइन कारखानामा चाहिँ नि हामीलाई यो सुविधा चाहियो त्यो सुविधा चाहियो, आइएलओ अनुसारको यो भएन भनेर चाहिँ त्यहाँ दुई चार दिन चाहिँ तपाईँको के छ भन्दाखेरि हडताल गर्न लाउँछन्, तोडफोड गर्न लाउँछन्। ए अर्का देशमा आएर काम पनि चाहिँ तिमीहरूलाई दिएका छौँ, ए उल्टो यहाँ तोडफोड आगजानी कोर्रा लाएर लखेट्छन्। त्यो यो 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 एकदम है, यो पर्दा पछाडि यो खेल भइरहेको छ। कोर्रा लाएर पठाउँछन्, अन्ततोगत्वा ती सबै चाहिँ तपाईँको के छ भन्दाखेरि नेपाल आउँछन्। अनि नेपाल आइसके पछाडि अब अर्को समस्या छ, यहाँ हाम्रा यी नानी बाबुहरूले अझै बुझिरहेका छैनन् जो जो आन्दोलनमा देखिए। अब पढ्न त जानु पर्यो बाहिर, अब कतिपयले त भिसा पाएको छैनन् होला, त्यसै यही चाहिँ तपाईँको चाहिँ सञ्जालमा जोडिए बिचराहरू, जानेर नजानेर, नजानेरै भन्छु, जानेकाले यस्तो गर्दैनन्। अब बाहिर जानु पनि पाएनन्, दिँदैन भिसा। कालो सूचीमा परेको राष्ट्रलाई चाहिँ तपाईँको चाहिँ कुनै पनि विकसित राष्ट्रहरूले पनि भिसा दिँदैनन्, स्टुडेन्ट भिसा बन्द। अनि भएकाहरूलाई चाहिँ के छ भन्दा त्यहाँबाट पनि लखेट दिने चाहिँ तपाईँको चाहिँ के छ भने परिपाटीको विकास हुन्छ, थालनी हुन्छ। अनि तिनीहरू आउने भनेको यी हो जो चाहिँ त हाम्रा नानी बाबुहरू हेर्नुहोस् है, यो एउटा डरलाग्दो चाहिँ तपाईँको चाहिँ खेल भइरहेछ है। जस्तो गोली खाएर बिचरा अनाहकमा चाहिँ नि प्राण पखेर उडेर गयो ती हाम्रा नानी बाबुहरूको है। अब गोली त खाए, गोलीसँग ल डराएनन् अरे, मुलुकमा चाहिँ नि होइन सुशासन हुन्छ भन्ने हिसाबले त्यो किसिमको चाहिँ नि उनीहरूले चाहिँ नि होइन बलिदानी दिए र त्यो बलिदानी त त्यसै दिन सकियो। अब ती पनि आउने, यहाँका पनि बाहिर जान चाहिँ नपाउने, अनि बाहिरका पनि यहाँ आउने भइसके पछाडि गोली त खाए। गोलीभन्दा डेन्जर भनेको त यो पेट हो है, पापी पेट पाल्नु, यो पूजा गर्नै पर्यो पेटको पनि। उत्पादन हामीमा केही पनि छैन। यो जिडिपीले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि लोन दिएको थियो कृषि क्षेत्रमा यस्तो उस्तो यहाँ त्यहाँ भनेर चाहिँ तपाईँको कृषि क्षेत्र ध्वस्त बनाइदियो। हामीमा अब उत्पादन गर्ने चाहिँ के छ भने परिपाटी पनि भएन, बानी बिर्स्यौँ। हेर्नुहोस् अब खनजोत गर्नु पर्यो नि त, अब जोत्नका लागि चाहिँ त्यो शक्ति खोइ छैन, गाउँ खाली छ, ती युवाहरू त आउँछन्, अनि त्यहाँ रोप्ने बित्तिकै फल्ने कुरो हुँदैन। रोप्नका लागि पनि पहिले पूर्वाधार चाहियो, खेती गर्नको लागि त खनजोत गर्नु पर्यो नि त। अब गोरु जोत्ने चाहिँ बानी अब अहिलेका पुस्ताले जान्दैन, जान्दै जान्दैन है। अनि ट्र्याक्टर भनिन्छ, ट्र्याक्टर भनिसके पछाडि के हुन्छ भन्दाखेरि यो कालो सूचीमा परेपछि त नाकाबन्दी पनि गरिदिन्छ नि, दुइटै चिनले पनि गरिदिन्छ, भारतले पनि गरिदिन्छ। हेर्नुहोस् अब गरिसके पछाडि त्यो ट्र्याक्टर त त्यसै गुड्दैन, तेल त हाल्नु पर्यो होला नि त, डिजेल। नाकाबन्दी भएपछि त डिजेल पनि पाउँदैनौँ हो। अनि चाहिँ तपाईँको भोक प्यासाले के गर्छ भनिसके पछाडि जहाँ जसको जे छ त्यही हो, लुटपात। त्यो लुटपात पनि चाहिँ तपाईँको चाहिँ नि कतिसम्म लुट्ने, ल जस्तो एउटा कुरो, ल यो टोलभरिमा ल यो खनालजी त्यहाँ बस्दा रहेछन्, खनालजीको ल अब खाना पाइएन होइन, खाना पाइएन भनेपछि त मान्छेले जे पनि गर्ने भयो नि त, मर्ता क्या नै गर्ता। अनि ल खनालजीकोमा लुटपात गरौँ भनेर चाहिँ एउटा टोली चाहिँ गठन भयो, ल लुटपात गर्न आए। म त सिधै भन्ने हो, मेरो त यही हो, यहाँ ए भकारी यही हो, साथीभाइ हो, जे जे छ ल लिएर जाओ। होइन भनेदेखि चाहिँ तपाईँको चाहिँ के छ भने सामूहिक रूपमा चाहिँ टोलवासी खाउँ, किन चाहिँ लुटपात गर्ने अर्काको भन्ने होला। तर त्यो त केही क्षण मात्रै न हो, केही क्षण मात्रै हो नि त। अनि उत्पादन रोप्ने बित्तिकै फल्दैन है, यो सबैले बुझेका छौँ। त्यस पछाडि के हुने भयो भन्दाखेरि हत्याको श्रृङ्खला चल्छ, त्यहाँ घुसपैठिया त्यहाँ पनि पठाउँछन्। जस्तो तपाईँ हामी सर्वसाधारण जनता त कसैको चाहिँ हत्या हिंसा लुटपाट आदि इत्यादि त्यता त जाँदैनौँ र जानु पनि हुँदैन नि त। तर घुसपैठीहरूलाई चाहिँ के हुन्छ भन्दाखेरि उनीहरूलाई चाहिँ पहिले नै त्यो तालिम दिएर ल घुसपैठ यसो गर। त्यस पछाडि मुलुकमा फेरि अर्को किसिमको अराजकता चाहिँ तपाईँको चाहिँ उत्पन्न हुन्छ, हत्या हिंसा बलात्कार लुटपाट आगजनी तोडफोड है। अनि सुरक्षा निकायले चाहिँ तपाईँको के छ भन्दाखेरि के गर्ने देखाएको छन् बिचराहरूले अस्तिको चाहिँ नि होइन, आन्दोलन त देखाएको छन् नि त। अनि प्रहरीले कसरी सरेन्डर गरे, अनि प्रहरीहरूले पनि खाली गरिदिन्छन्। अब खाली गर्नु भने त गर्नै पर्यो, अनि गरिदिँदै जान्छन् गरिदिँदै जान्छन् गरिदिँदै जान्छन्। अब आक्रोशित चाहिँ खाना नपाएपछि के गर्ने? अब त्यस पछाडि चाहिँ सेना कहाँ चाहिँ तपाईँको चाहिँ ब्यारेक बाहिनी कहाँ कहाँ छन् नि यो कुरो चाहिँ तपाईँहरूले कसले सुन्दै हुनुहुन्छ, यो चाहिँ सेयर गरेर हाम्रा चाहिँ प्रधान सेनापतिज्यू कहाँ पनि पुगोस् है यो। त्यस पछाडि बाहिनी गण यो के के हुन्छन् चाहिँ नि होइन, दल सल चाहिँ तपाईँको चाहिँ के के छन्, अब त्यहाँ चाहिँ तपाईँको चाहिँ आक्रमणको शिकार हुन्छन्, त्यहाँ पनि घुसपैठी नै लगाउँछन्। अनि के गर्ने त? अब तपाईँको चाहिँ नि भुटौँ, आफ्नै देशको जनतालाई कसरी भुट्ने आफैले, अनि सेनाले पनि त कतिलाई ल भुटो नै अरे कतिलाई भुट्ने, त्यो जुन चाहिँ तपाईँको चाहिँ बन्दुकबाट गोली निस्किन्छ, गोली कारखाना त नेपालमा छैन, अनि त्यो बन्दुकको कारखाना पनि नेपालमा छैन। अनि त्यस पछाडि चाहिँ उताबाट भुट्न थाल्यो भने यताबाट पनि भुट्छन् तपाईँको चाहिँ आन्दोलनकारीहरूले, किनभने उनीहरूलाई तालिम दिएको हुन्छ। त्यो जुन अस्ति चाहिँ तपाईँको चाहिँ प्रहरीका हतियारहरू चाहिँ सशस्त्रका हतियार लुटेका छन् नि, ती पनि चाहिँ तपाईँको अत्याधुनिक हतियार छन् हो, ल तिमीहरू पनि हान। अनि दोहोरो क्रसिङ गराउने, दोहोरो, अनि नपुगेको चाहिँ तपाईँको चाहिँ हतियार अरू पनि तपाईँको थपिदिँदै जान्छन्। दूतावासको चाहिँ तपाईँको बाक्सा भनेपछि चेक गर्ने कुरो भएन होइन। जसरी चाहिँ 10 वर्ष चाहिँ माओवादीहरूलाई हतियार सप्लाई गरे विदेशीहरूले, हो त्यसरी नै चाहिँ यहाँ अर्को विद्रोही सङ्गठन जन्माएर त्यो पनि गर्छन्। र अब सेनासँग चाहिँ तपाईँको त गोली हुन्जेल नै भिड्छ ऊ पनि, अनि बन्दुकमा गोली नै नभइसके पछाडि त त्यो बन्दुक भने त जति नै सुकै अत्याधुनिक भए पनि लौरो बराबर न हो। अनि लौरोले चाहिँ यता बन्दुकसँग लड्न सक्ने अवस्था आउँदैन। अराजकता मुलुकमा बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, त्यही हेरिराखेको छ पश्चिमा जगतले। र ढ्याप्प चाहिँ नि ल शान्तिको लागि भनेर ऊ यहाँ आउने। र यसो विचार गरेर नानी बाबु हो र सबै आम चाहिँ जनताले यो बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि विदेशी सेना कुनै पनि मुलुकमा शान्ति स्थापनाको लागि भनेर छिरिसके पछाडि सितिमिति त्यो सेना फर्केर गएको इतिहासै छैन, छैन है, छैन। र कहिले फर्किन्छ भन्दाखेरि मिसन पुरा भएपछि मात्रै फर्किन्छ। कसरी चाहिँ भन्नुहुन्छ भन्दाखेरि जस्तो इराकमा अझै पनि चाहिँ तपाईँको चाहिँ पूर्णतया अमेरिकी सेना फर्किया छैन, तेल र ग्यास त्यहाँबाट लुटिराखेको छ। लेबनानको अवस्था पनि त्यही हो। यो सेन्ट्रल अफ्रिकन रिपब्लिक भन्ने देश छ, त्यहाँ तपाईँलाई मैले जुन जुन राष्ट्र भनेको छु त्यहाँ सोध्नु होला है त, शान्ति सेनामा तपाईँहरूका आफन्त नातागोता छरछिमेकी कोही प्रहरी सेना कोही गएको होलान् सशस्त्रका, के हो त खास भनेर सोध्नु, उनीहरूले सबै सत्य तथ्य भनिदिन्छन्। त्यहाँको अमूल्य प्राकृतिक स्रोत साधन लुटपाट नै हो। त्यो चाहिँ नि त्यहाँका खानी चाहिँ तपाईँको सञ्चालन हुन्जेलसम्म बस्ने हुन्। अनि त्यो त्यहाँको चाहिँ सरकारी पक्ष र युएन त अब आफैले दिने हो र विद्रोही पक्ष दुइटैलाई हतियार चाहिँ उसैले दिन्छ, दिने चाहिँ स्रोत एउटै हो। त्यहाँ भनिएका आतङ्ककारी भनिएकाहरूलाई नदेखिने पाराले दिन्छ। अब आफ्नै चाहिँ तपाईँको चाहिँ युएनका सेनालाई त देखिने गरी नै दिनु पऱ्यो नि त। अनि हानाहान चाहिँ गराइरहने, फाटाफुट्टा यहाँ हान यहाँ हान भन्ने, आफू बसेको ठाउँमा चाहिँ हान्दैन कहिले पनि। अनि उनीहरू एकदम त्यो के भन्छ ग्रिन जोन भन्छन्, ग्रिन जोनमा बस्ने, अनि उता उता लडाइरहने भिडाइरहने। अनि त्यो सबै चाहिँ सक्यो नि त, सबै अब चाहिँ केही छैन अब बाँकी भन्ने बुझेपछि अनि बल्ल चाहिँ फिर्ता भएका उदाहरणहरू छन्। नेपालमा हुने भनेको त्यही हो, ठ्याक्कै ठ्याक्कै त्यही हो। अब त्यसका लागि चाहिँ तपाईँको चाहिँ यो वातावरण तयार तपाईँहरूले कतिको याद गर्नुभएको थियो त्यो हेर्दा हुन्छ, त्यो भिडियो चाहिँ सुरक्षित छ, अहिले पनि हटाएको रहेन रहेछ। जति बेला आन्दोलन चलिरहेको थियो जेन्जीका एकजना चाहिँ बाबु म र मानवाधिकार आयोगका एकजना तुलसी थापा भन्ने सर पनि आउनु भएको थियो त्यहाँ, जनता जान्न चाहन्छन् भन्ने उसमा चाहिँ ऋषि धमलाजीको कार्यक्रममा। त्यति बेला मैले भनेको थिएँ यो आन्दोलन कहाँ कहाँबाट चाहिँ को कोबाट चाहिँ तपाईँको चाहिँ परिचालित छ भन्ने कुरो चाहिँ जुन छ, यी नानी बाबुहरूलाई आन्दोलनको बारेमा पनि थाहा छैन, कहाँबाट चाहिँ कसरी दुरुपयोग भएका छौ बाबु हो तिमीहरूलाई केही पनि थाहा छैन, यो एक दुई दिन पछाडि थाहा हुन्छ। यो सुशीला कार्की वा कल्याण श्रेष्ठलाई चाहिँ प्राइम मिनिस्टर बनाउनकै लागि चाहिँ यो फन्डा चाहिँ नै होइन यो गरिएको हो, यो बिस्तारै बुझ्छौ तिमीहरूले, होइन हामीलाई त्यस्तो यहाँ त्यहाँ भन्थे ती बाबुले, त्यो भिडियो सुरक्षित छ है हेर्नु होला। र यो आन्दोलनको चाहिँ पछाडि चाहिँ यो आन्दोलनलाई मूर्त रूप दिने पात्रहरू को को थिए भन्दाखेरि मैले त्यहाँ प्रष्ट भनेको छु, प्रचण्ड, रवि लामिछाने र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गगन थापा। यी एकदम मजाले मन्त्रमुग्ध भएर चाहिँ नि यिनीहरू चाहिँ एकदम बसिया छन् र चाहिँ भित्रभित्र गदगद हाँसिया छन्। र अब अनि जुन आग लाग्यो हाम्रो पनि भयो भन्ने छ नि यिनीहरूको, त्यो त तपाईँको विज्ञापन हो, अब आफ्नै चलिया छ होइन होला यिनीहरू संलग्न थिएनन् भन्ने कुरो पनि भएन। र यो मैले चाहिँ प्रचण्ड र चाहिँ गगनलाई किन यो भनिरहेको छु भन्दाखेरि त्यही दिन है त्यो आन्दोलन चलिरहेको त्यो प्रत्यक्ष प्रसारणमै बसिरहेको छु म। किन भनिरहेको छु भने कुनै समयको चाहिँ कालखण्डमा तपाईँ नेपालमा सङ्कटकाल लागेको थियो, गगनले चाहिँ तपाईँको चाहिँ आफ्नो पार्टीको विधान विपरीत चाहिँ तपाईँको चाहिँ राजतन्त्र मुर्दाबाद गणतन्त्र जिन्दाबाद, नेपाल चाहिँ गणतन्त्र राष्ट्र हुनुपर्छ भनेर चाहिँ तपाईँको जति बेला उनी भुकिरहेका थिए त्यो भुकेको अवस्थामा चाहिँ तपाईँको चाहिँ प्रचण्डले के भनेका छन् भन्दाखेरि त्यो अनि एरेस्ट भएको थिए गगन, अनि प्रचण्डले के भने भने अब दिल्लीबाट यिनले विज्ञप्ति निकाले भन्न त रोल्पा रुकुम कहाँ कहाँ भने पनि अब बिचरा सोझा जनताले पत्याइदिइहाले, हामीले चाहिँ पत्याएका थिएनौँ होइन। उनी अर्कै पार्टीको भए तापनि निजलाई तुरन्त त अविलम्बन रिहा गर्नुपर्छ, किन भन्दाखेरि उनले हाम्रो चाहिँ एजेन्डा पनि बोकेका छन् नि त भन्ने कुरा उनीहरूको कनेक्सन त्यहाँदेखिको थियो। र यो आन्दोलनमा चाहिँ तपाईँको चाहिँ नि प्रचण्डले रविलाई भेट्न जानु र रवि जेलबाट चाहिँ तपाईँको चाहिँ बाहिर निस्किन साथ आगजनी सुरु हुनु है, यो चाहिँ तपाईँको पहिले नै यो डिजाइन तयार थियो, नानी बाबुहरूलाई थाहा थिएन। थाहा नभइसके पछाडि त बिचरा अब के भन्ने, त्यस पछाडि तपाईँको चाहिँ लहै लहैमा चाहिँ बिचरा नानी बाबुहरू चाहिँ जिन्दाबाद मुर्दाबाद भन्दै त हिँडे। अनि जिन्दाबाद मुर्दाबाद भन्दै हिँडिसके पछाडि यिनीहरूलाई अरू केही होइन, अब प्रचण्ड किन यहाँ चाहिँ तपाईँको संलग्न भए, गगन किन संलग्न भए, रवि किन संलग्न भए, र भित्र त्योभन्दा पनि चाहिँ अझ चाहिँ पछाडि बालेन्द्र लगायतको चाहिँ टोली छ अर्को, यो मास्टर माइन्डवाला टोली, यी सबै चाहिँ एउटै ड्याङ्का मुला थिए। र अब अहिले प्रचण्डलाई चाहिँ के भएको थियो भने ओलीसँग बदला लिनु थियो, घानमा परे नानी बाबुहरू। ओलीसँग किन यिनलाई बदला लिनु थियो भने अघिल्लो पल्ट चाहिँ जुन यिनीहरूको चाहिँ ठगबन्धन थियो, त्यो ठगबन्धनमा ढाई ढाई वर्ष भनेको थिए, 2.5 वर्ष प्रचण्डजी, 2.5 वर्ष म, पहिले चाहिँ मै खानुपर्छ भन्ने ओलीको। र मैले त्यति बेलै भनिदिएको थिएँ है प्रचण्ड कसको ओलीको विश्वास गरे, 2.5 वर्ष पछाडि छाड्छन् ओलीले, यी ओलीलाई चिनिया छैनौ तिमीहरूले, मैले अलिअलि चिनिया भए हुनाले मैले भनिदिएँ त आश नगर्नु, मनको लड्डु घिउसँगै। र त्यो सँगसँगै अनि प्रचण्डलाई चाहिँ कस्तो पनि भयो भन्दाखेरि छोरी कुटेर बुहारी तर्साउने पनि काम भयो नि त यो बिचमा। जस्तो पतञ्जलि जग्गा प्रकरणमा चाहिँ तपाईँको चाहिँ नि माधव कुमार नेपालको अहिले मुद्दा चाहिँ तपाईँको चाहिँ नि त्यो यथावत छ होइन। टेढिङ मेढिङ अब केही गऱ्यो भने हेर प्रचण्ड तिमीलाई पनि क्यान्टोनमेन्ट सेन्टोनमेन्टबाट चाहिँ म राखिदिन्छु, किनभने अदालतमा चाहिँ त ओलीले नियुक्ति दिएका न्यायाधीश पनि छन्, अख्तियार प्रमुख चाहिँ आफ्नै चाहिँ तपाईँको चाहिँ दाहिने हात भयो भन्ने कुरो त अब साराले बोलिसके। त्यो भइसके पछाडि प्रचण्डलाई पनि एकदम रिस उठिराखेको थियो, ए मलाई पो गर्ने, किन भन्दाखेरि जसले जेसुकै भनुन् जसोसुकै भनुन् है, यो कुरो त मैले भनिदिनै पर्छ। वर्तमान संविधानलाई चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि स्वीकार्छु भन्ने जो जो चाहिँ नि टोलीहरू छन् यो मुलुकमा होइन, ती टोलीहरू चाहे ती काङ्ग्रेसमा बसुन्, चाहे एमालेमा बसुन्, चाहे राप्रपामै बसुन्, चाहे अन्य अन्य दल जुनसुकै दलमा बसुन्, ती सबै चाहिँ तपाईँको दलका समर्थक नेता कार्यकर्ता शुभेच्छुकहरूलाई एउटा अधिकार चाहिँ छैन। त्यो के अधिकार छैन भने प्रचण्डलाई चाहिँ तपाईँको चाहिँ के छ भने गाली गलौज गर्ने अधिकार चाहिँ छैन। किन भन्दाखेरि यो चाहिँ तपाईँको चाहिँ सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षता चाहिँ के छ त भन्दाखेरि प्रचण्डलाई पश्चिमाले भारी बोकाइदिया हो, यो छर्लङ्ग मैले धेरैपल्ट भनिसकेँ। र प्रचण्डको तपाईँको चाहिँ चरणमा हामी पनि चाहिँ लम्पसार पऱ्यौँ है भनेर चाहिँ नि तपाईँको चाहिँ नि एमाले, काङ्ग्रेस र अन्य दलहरू लागेकै हो, यसमा दुई मत छैन होइन। त्यो भए हुनाले प्रचण्डलाई यता सत्तामा पनि नदिने, यता प्रतिपक्षमा पनि थर्काइरहने, त्यो भइसके पछाडि विदेशीहरूले पनि यस्तै बेलामा चाहिँ खेल्ने हुन् कि जति बेला कमजोर हुन्छन् नि त्यो कमजोरमै खेल्ने हो नि त। अनि त्यही बेलामा चाहिँ भू रणनीतिक महत्त्व नबुझ्ने चाहिँ नेताहरू चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीमा बस्ने, परराष्ट्र मन्त्री भइदिने होइन, गृहमन्त्रीको पारा पनि हामीले देखिहाल्यौँ। अनि यस्तै पङ्गु पङ्गु भएका बेलामा खेल्न सजिलो हुँदो रहेछ। त्यहाँ चिन किन मुन्टिनु, मुन्टे पनि चाहिँ तपाईँको चाहिँ त्यो विजय परेड किन हेर्नु, यी सारा कुराहरू चाहिँ तपाईँको चाहिँ भेट्नै पर्ने भए चाहिँ नेपालमै बोलाएर भेट्दा हुन्थ्यो, ती जात्रा किन देखाउनु ओलीले, यी बुझेनन्। र परराष्ट्रका कर्मचारीले सम्झाए पनि यिनलाई चाहिँ त्यो लागेन, सुन्ने बानी छैन। किनभने शासन सत्तामा बसेपछि यो देशका चाहिँ तपाईँको शासकहरूको चाहिँ के छ भने इन्द्रियले काम नगर्दो रहेछ भन्ने कुरो पटक पटकका उदाहरणहरूले प्रमाणित गरिसकेका छ। अब राष्ट्रभित्र यो एक किसिमको चाहिँ तपाईँको खाका तयार हुँदै गर्नु, अनि परराष्ट्र तपाईँको अन्तर्राष्ट्रिय जगतमा पनि चाहिँ हाम्रा मित्र राष्ट्रहरूलाई चिनाउने गरेको चाहिँ ओलीको चाहिँ त्यो जुन एउटा आयो नि कार्यशैली, त्यसले चाहिँ नि भित्र पनि चिडिए बाहिर पनि चिडिए। यही बेलामा चाहिँ नि तीव्र तयारी थियो होइन। त्यो तयारी भएको चाहिँ नि सूचना ओलीले नपाएकै हो, पाएनन् है। अब अहिले के भनिरहेछन् भन्दाखेरि कतिपयले चाहिँ तपाईँको चाहिँ नि सुरक्षा अङ्गका चारैवटा प्रमुखहरूलाई चाहिँ अविलम्ब चाहिँ तपाईँको निलम्बन गरेर चाहिँ नि होइन यो कारबाहीको दायरा अगाडि बढाउनुपर्छ, एउटा समिति चाहिँ गठन गरेर। त्यो कसरी सम्भव हुन्छ विश्लेषकज्यूहरू मलाई बताइदिनु त। जुन कुरो कि तपाईँको चाहिँ सशस्त्र र प्रहरीले चाहिँ हात उठाएको छ, अनि त्यो बालेन भन्ने कुरो चाहिँ सेनाको चाहिँ तपाईँको चाहिँ के छ भने सेनापतिको चाहिँ तपाईँको चाहिँ के छ भने सम्पर्कमा चाहिँ भइराखेको छ। सेनाकै जर्नेल आएर बालेनकामा चाहिँ तपाईँको चाहिँ के छ भने मिटिङ गर्छन् र विभिन्न ठाउँमा त्यो चाहिँ नि याकै न्याति होटलमा चाहिँ को को चाहिँ तपाईँको चाहिँ अमेरिकी प्रतिनिधिमण्डल आएको थिए, सेनाका को को जर्नेल गएको थियो, त्यो कुरो भनिदिनु पऱ्यो नि त। ल भन्न सक्छौ त। अब अहिले त चाहिँ के आयो भन्दाखेरि छत छतबाट चाहिँ अब आयो भन्दै चाहिँ अब यहाँ विभिन्न चाहिँ रिल टिकटकहरू भाइरल भइराखेका छन्, हेर्नुहोस्। अनि त्यो चाहिँ जुन तपाईँको चाहिँ गोलीको खोका भेटिएको छ त्यो चाहिँ प्रहरी र सशस्त्रसँग चाहिँ छैन भन्ने कुराहरू पनि आइसक्यो। अब भनेपछि गोली चाहिँ कसले चलायो त? ल ओलीले नै भने हुन् है, यो कुरो भने हुन् त प्रहरीसँग त्यो किसिमको छैन भनेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई चाहिँ तपाईँको छानबिनको दायरामा ल्याउने कुरै भएन, होइन? अब त्यसो त छानबिन त सेनामाथि गर्नुपर्ने देखियो नि त, किनभने सुरक्षाको दृष्टिकोणले त सेना नै प्रमुख हो नि त, होइन? त्यसो भए हुनाले यसमा सेनापतिले चाहिँ के छ तपाईँको चाहिँ भूमिका, त्यो पनि शङ्कास्पद रह्यो नि त, होइन? भनिसके पछाडि त्यो जस्तो यसमा चाहिँ तपाईँको मुख्य चाहिँ तपाईँको चाहिँ सेनापति भन्दा पनि विशेष गरी चाहिँ प्रधानमन्त्री र गृहमन्त्रीलाई चाहिँ तत्कालै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गिरफ्तारीको चन्नै गरेर चाहिँ यो अनुसन्धान अगाडि बढाउनु पर्ने देखियो। किन देखियो भन्दाखेरि जस्तो जुन दिन आन्दोलन चलो 19 जनाको त हताहत भएको भन्ने कुरो त्यो दिउँसोसम्म है हामीले चाहिँ नि त्यहाँ संवाद गरिरहँदाखेरि 19 जना भन्ने कुरो आयो। अब पछि त अब सङ्ख्या बढेर अब चाहिँ नि अब यो सयौँ पुग्छन् बिस्तारै आउँछ समाचार। केपी शर्मा ओलीले भोलिपल्ट भनेका थिए जीवधनको रक्षा गर्नको निमित्त होइन, प्रहरीहरूले गोली चलाउँदाखेरि यो घटना घट्यो भनेर उनीहरूले बोलेका छन्। गृहमन्त्रीले पनि अब अघिल्लो दिन राजीनामा दिएर हिँडेका छन्। भनिसकेपछि यी दुईजनालाई चाहिँ तत्कालै चाहिँ तपाईँको चाहिँ यदि साँच्चै परिवर्तन हो यही हो भने खोजेको हो भने ल अविलम्ब चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि गिरफ्तार गरेर कारबाहीको प्रक्रिया अगाडि बढाउनु पर्यो। होइन भने यो चाहिँ तपाईँको चाहिँ जति पनि जनधनको चाहिँ क्षति भएको छ यसको जिम्मेवार चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीले पनि लिनुपर्छ र अहिलेका चाहिँ अर्याल गृहमन्त्रीले पनि लिनुपर्छ, कुलमान घिसिङले पनि लिनुपर्छ है, र चाहिँ तपाईँको चाहिँ के छ भने सेनापतिले पनि लिनुपर्छ। यहाँ चाहिँ तपाईँको चाहिँ कसैको चाहिँ तपाईँको अभिष्ट पुरा गर्नका लागि हाम्रा नानी बाबुहरूले चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि के प्राणको चाहिँ तपाईँको आहुति दिनुपर्ने, बलिदानी दिनुपर्ने। अनि बलिदानी चाहिँ तपाईँको चाहिँ भइसके पछाडि त्यो चाहिँ तपाईँको चाहिँ त्यो पुस्ताको त भविष्य गयो त, डामाडोल बनायो त तिमीहरूले। ल अब के हुन्छ त? यता पनि नगर्ने उता पनि नगर्ने, यो पाराले त चल्दैन नि त। भनिसकेपछि अहिले कस्तो भयो भन्दाखेरि त्यति बेला हेर्नुहोस् है, अब त्यो मैले जुन चाहिँ जति बेला चाहिँ सेनाले सरेन्डर गर्ने वातावरण तयार गर्दैछन् भनेर चाहिँ अब हेलचेक्राइ नसम्झाइ कुरो यही हो। यो कहाँबाट चाहिँ सूचना पाइस् के हो भन्ने कुरोतिर नलाग्नुहोस्। अब आगामी चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि हुने विद्रोहलाई कसरी सम्बोधन गर्ने भन्नेतिर चाहिँ जानु पर्यो। तर यो कस्तो हुन्छ विडम्बना भन्दाखेरि अहिले जुन सरकार गठन भएको छ यो यिनीहरूलाई पनि थाहा छैन, थाहा हुँदैन पनि। त्यो मास्टर माइन्डले चाहिँ अर्कै योजना चाहिँ गरे हुन्छ, यिनीहरूलाई त्यहाँ थपना मात्रै राख्दै हुन्छ। के गर्छन् भन्दाखेरि यो हुन्छ तैँले आदेश यसमा नदिनु है। त्यो एउटा अनिल कपुरको चाहिँ नायक भन्ने फिल्ममा चाहिँ नि बस जल्छन् भने जल्न दे, लुटपाट हुन्छ हुन दे, आगदानी हुन, नो टियर ग्यास नो असर ग्यास, गोली चलाउने पनि होइन लाठी पनि होइन भन्छ नि अमरीश पुरीले चाहिँ। हो त्यस्तै होइन। र अब हान्नै पऱ्यो भनेदेखि ल कतिलाई मार्ने त्यो पहिले नै योजना तयार हुन्छ। कहाँ कहाँ बसेर चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि ठ्याक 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 हान्ने त सबै चाहिँ तर्जुमा गरिएको हुन्छ। त्यसो भए हुनाले अब सेनासँग चाहिँ तपाईँको चाहिँ गोली हुन्छ त ल मान्छे मर्लान् हो। तपाईँको चाहिँ त्यो आन्दोलनमा पठाउनेहरूलाई पनि के हुन्छ त भन्दाखेरि विशेष किसिमको औषधि चाहिँ त्यो सेवन गराएर पठाइन्छ, मर्नसँग डरै हुँदैन। त्यो सेनाका ट्याङ्क देख्यो भनेदेखि त त्यो एउटा कान्छी उम्लाले यसरी पल्टाइन्छु भन्ने आँट आउँदो रहेछ, त्यो पो भन्छन् त्यो तपाईँको चाहिँ विशेषज्ञहरू, आँटै पो आउँछ अरे त्यस्तो। भनिसके पछाडि अब के हुन्छ त? सेनाले नै तपाईँको सदन चाहिँ त विघटन, संविधान पनि विघटन भइहाल्छ। त्यस पछाडि सेना पनि तपाईँको चाहिँ सरेन्डर भइसके पछाडि मुलुक त शून्यमा गयो। अनि त्यो चाहिँ जुन चाहिँ अराजकता हुनुपर्ने हो नि, त्यो अघि मैले भने हत्या, हिंसा, बलात्कार, लुटपाट आदि इत्यादि, त्यो देखे पछाडि त हामी त युएनको मेम्बर पनि हौँ। अब चाहिँ युएनको चाहिँ मेम्बर भइसके पछाडि जसरी चाहिँ अन्य अन्य चाहिँ राष्ट्रमा उसैले चाहिँ तपाईँको चाहिँ द्वन्द्व गराइदिन्छ र शान्ति भन्दै आउँछ नि, हो आउँछ। अब त्यस पछाडि फेरि पनि शान्ति चाहिँ हुँदैन। किन हुँदैन भन्दाखेरि तपाईँहरूलाई मैले चाहिँ उदाहरणै दिएर भने, यो चाहिँ तपाईँको गुगलमा खोजेर पनि हेर्नुहोस्, त्यो जुन गल्फ वार भनिन्छ नि, सद्दामलाई त्यही अमेरिकाले नै राख्थ्यो, यसमा दुई मत छैन। किनभने 68मा चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि राजालाई हटाएर आयो नि त सद्दाम त, वाइ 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 राष्ट्रभक्ति देशभक्ति भनेर उनीहरूले नै भने होइन। त्यहाँ बाथ भन्ने पार्टी थियो सद्दाम हुसेनको, त्यहाँ 6.5 लाख चाहिँ तपाईँको चाहिँ मारिएका छन्। को को मरे भन्ने कुरा आउँछ अब। हो त्यही सद्दाम हुसेनका वफादार पार्टीका चाहिँ तपाईँको चाहिँ केन्द्रीय कमिटीका सदस्य, थायी कमिटी सदस्य, पोलिट ब्युरो भने जस्तै, अनि चाहिँ तपाईँको अञ्चल कमिटी, क्षेत्रीय कमिटी, प्रदेश कमिटी, वार्ड कमिटी, टोल कमिटी, यो के के कमिटी छ त्यो त भयो। त्यसपछि भातृ सङ्गठनका जस्तो नेवी सङ्घ भने जस्तै, तपाईँको चाहिँ अनेरा सबिउ भने जस्तै, अनेरा सबिउ क्रान्तिकारी भने यस्तै के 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 कतिको लिस्ट पहिले नै तयार हुन्छ, जसरी चाहिँ इराकमा गरिएको थियो। छानी छानी ठोके, अरूलाई ठोकेनन् है, किन अरूले त खाएका थिएनन् नि, सद्दाम मार्फत त उनीहरूलाई पनि भाग पुगेको थियो। ती सबैको एकैचोटि चाहिँ 6.5 लाख सफाया भयो र सद्दाम पनि सकियो, इराक पनि सकियो। अब त्यही चाहिँ तपाईँको चाहिँ कपी पेस्ट नेपालमा हुँदैछ, कपी पेस्ट है। अब चाहिँ यहाँनिर चाहिँ अब आइसके पछाडि कसलाई हो त भन्दाखेरि जसलाई चाहिँ तपाईँको चाहिँ खसी बोका पाले जसरी चाहिँ पाल्ने र चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि दसैँमा छप्काइन्छ नि, हो त्यही हुँदैछ, त्यही हुँदैछ। र चाहिँ को को हौ तिमीहरू खाने, कति कति लाख, अब यहाँ त चाहिँ कति हजार कति सय चाहिँ युथ काउन्सिल अरे, कोही कति हजार कति कसका चाहिँ कुनका रका अरे, कोही आइएसएसका अरे, कसै कोही सिआइएका छौ अरे, कोही चाहिँ तपाईँको चाहिँ भारतका पनि 16वटा ब्लक छन्, कुन ब्लकको कसले खाने, चाइनाको पनि खाने, रसियाको पनि खाने, अनि युकेको पनि खाने, इयुको पनि खाने, यी को को छौ तिमीहरू सबैको चाहिँ एक चियान्ची हुन्छ, एक चियान्ची हुन्छ है। यो तिमीहरू मुतको न्यानोमा चाहिँ रमाएका छौ, बारम्बार भनिदिया हो, उल्टै गाली गर्छौ, प्रतिगामी कुरो नगर, प्रतिगामी कुरो नगर, अग्रगमनमा जाने। तिमीहरूको अग्रगमन भनेको चाहिँ नि तपाईँको चाहिँ नि अब युएनका सेनाले भुटेपछि मात्रै ओहो अग्रगमन भन्ने बल्ल बुझ्छौ तिमीहरूले। किनभने तिमीहरूले त्यो देखि देखि जानी जानी होइन गर्छ, उसले त्यसै गर्छ युज एन्ड थ्रो। अनि उसले किन सफाया गर्छ भन्ने कुरो पनि महत्त्वपूर्ण छ। पोल खोल्छ नि त, बाँच्यो भनेदेखि त ओहो मलाई चाहिँ यस्तो गरेको थियो, उस्तो गरेको थियो, मलाई यस्तो चाहिँ सेवा सुविधा दिएको थियो, यस्तो गर्न लागेको रहेछ भनेर चाहिँ भोलि चाहिँ तपाईँको चाहिँ अन्तर्राष्ट्रिय फोरममा चाहिँ तपाईँको चाहिँ बोल्न थाल्यो भने के हुन्छ हालत? त्यो भए हुनाले तिमीहरू बाँच्दैनौ, तिमीहरूलाई मारेरै छाड्छ, कालोले छाड्ला, मिसनरीले छाड्दैनन् है। तिमीहरू यहाँ अहिले गजक्क पारेर बसेका छौ नि, ओहो हामीलाई कसले चलाउँछ, कसले सुन्छ? अस्ति देउबा र चाहिँ तपाईँको चाहिँ आर्जुलाई चाहिँ जुन किसिमको चाहिँ तपाईँको चाहिँ साङ्घातिक आक्रमण भयो नि, त्यो कास्टिङ मात्रै हो। अब तिमीहरूले अझै पनि चाहिँ बुद्धि पलाएन, तिमीहरूको अझै पनि दम्ब देखाउँछौ है। मिलेर चाहिँ बसौँ, सहकार्य गरौँ, सबै चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि शक्तिहरू चाहिँ हामी एकढिक्का हौँ है। ऊ आउनुभन्दा अगाडि नै हामी चाहिँ नेपालीहरू, आम नेपाली जनताहरू एकढिक्का हौँ भन्ने चाहिँ नि बुद्धिको विकास तिमीहरूमा रहेन भने तिमीहरू हरामीहरू त सकियौ, हाम्रो चाहिँ देश पनि सक्ने भयो हो। तिमीहरूलाई त्यति बेला त हामी त हेर्ने हो, ठुलो ठुलो छतमा बस्ने हो, हेर्ने हो। आज चाहिँ संयुक्त फौजको चाहिँ तपाईँको चाहिँ निशानामा माओवादीका यतिजना चाहिँ कार्यकर्ताको चाहिँ नि त्यहाँ के लुट्न आएको थिए, सेनाले चाहिँ नि तपाईँको चाहिँ युएनका सेनाले चाहिँ नि त्यो युएनको सेनाको चाहिँ फायरमा यति सय मरे। हामीले त दिनदिनै समाचार सुन्छौँ। अनि काङ्ग्रेसका फलाना फलाना सहितको चाहिँ यति सयको चाहिँ तपाईँको चाहिँ के छ भन्दाखेरि टोलीहरूको चाहिँ नि हताहत भएको छ, एमालेको त्यस्तै, माओवादीको त्यस्तै, यता केन्द्रित उता केन्द्रित, यो दायाँ केन्द्रित बायाँ, लगभग लगभग चाहिँ यो देशले चाहिँ तपाईँको चाहिँ हेर्नुहोस् सिँचाइ चाहिँ पानीको सिँचाइ हुनुपर्ने ठाउँमा अब रगतको चाहिँ सिँचाइ चाहिँ हुने दिशामा चाहिँ हामी गइसकेका छौँ, हामीलाई त्यो लगिसकेका छन्। यिनीहरू चाहिँ शीर्ष नेता भनिएकाहरूको चाहिँ तपाईँको चाहिँ बुद्धि चाहिँ अझै पनि पलाउन सके जस्तो मैले चाहिँ देख्दिनँ। अझै पनि चाहिँ हट गरिरहेछन् है। त्यो हट गरेको परिणाम के हुन्छ अब भोग्न तयार भएर बस। र यी कुराहरूलाई मध्यनजर गर्दै सेनाले पनि अलिकति सोच विचार गरेर एउटा चाहिँ राजनीतिक यो दुर्घटना जुन गराउन खोजिँदैछ मुलुकलाई, हो।
हो, त्यसको चाहिँ अब सूक्ष्म अध्ययन गरेर चाहिँ अगाडि नबढ्ने हो भने त मुलुकको चाहिँ यो दुर्घटना हुनबाट रोक्ने ठाउँ देखिँदैन। तर विशेष गरी के हुन्छ भने सेनाको भूमिका पनि कहिलेकाहीँ तपाईँको शङ्कास्पद देखिन्छ कि जस्तो तँलाई चाहिँ नि तेरो ल है फलानु ब्याङ्कमा यति पैसा राखिदिएका छौँ, हामीले जे जे भन्छौँ त्यतै गर, तँलाई के छ त यहाँ छोड्दैन, उता आएर बसे भइहाल्छ नि भन्ने चाहिँ तपाईँको चाहिँ प्रलोभन पनि हुन्छ होइन। लोभी पापी सेनाका चाहिँ तपाईँको चाहिँ जर्नलहरू चाहिँ तपाईँको चाहिँ के छ भने त्यसो पनि गर्छन्। मिर जाफरले चाहिँ जितिसकेको लडाइँ चाहिँ बेलायतलाई बुझाएको चाहिँ यी हाम्रो दक्षिण भारतमै छ त उदाहरण होइन, यस्ता उदाहरणहरू धेरै छन्। त्यसो भए हुनाले मुख्य कुरो अब सेनाका जरसाबहरूले पनि अब सेनापतिले पनि त्यो सम्भावित दुर्घटनालाई रोक्ने कुनै पनि पहल गर्नु भएन भने यो देशलाई, यो जनतालाई होइन, मुलुक मुकुट र चाहिने तपाईँको चाहिँ जनताप्रति निष्ठा राख्ने कोही अफिसर हुनुहुन्छ भने बेला यही हो। आफ्नो चाहिने तपाईँको चाहिँ के छ भने देशभक्ति है, देशभक्ति, म चाहिँ देशभक्ति नै हुँ है, म यो देशको, यो जनताको, यो माटोको चाहिँ मैले रक्षा गर्नको लागि यो नेपाली सेनाको, शाही सेनाको चाहिँ मैले वर्दी लगाएको हो भन्ने प्रमाणित गर्ने बेला चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ हाम्रो चाहिँ सेनाका जरसाबहरूको काँधमा आएको छ। अब त्यो काँधमा आएको चाहिँ तपाईँको जिम्मेवारीलाई तिलाञ्जली गर्ने हो कि आत्मसात गरेर अगाडि बढ्ने हो, यो चाहिँ नि भोलिका दिनले चाहिँ तपाईँको चाहिँ प्रमाणित गर्छ। सबैको जय होस्। पशुपतिनाथले हामी सबैको कल्याण गरून्, रक्षा गरून्। जय नेपाल।